नमस्कार, हामी यतिखेर चर्चा परिचर्चा गरिरहेका छौँ 2081 सालको राशिफलको विषयमा। विशेष धनु राशिका लागि यो वर्ष के कस्ता समय रहेका छन् यसको विषयमा हामी चर्चा गर्नेछौँ। सर्वप्रथम त य या है क खमा जुन य आउँछ त्यसको ए, यो, भा, भी, भू, ध, फा, ढ र भेबाट यदि यहाँहरूका नाम उठेका छन् भने यहाँहरूको हुनेछ धनु राशि। विशेष गरी 2081 साल धनु राशिका लागि मध्यम समय रहेको छ। शनि शुभ रहनाले सुख बढ्नेछ, आर्थिक लाभका थुप्रै कामहरू बन्नेछन्। तर पनि यो वर्ष राहु, केतु र बृहस्पति अशुभ रहेकाले दुःख आइपर्ने, आफन्तसँग बिछोड हुने, शत्रु वृद्धि र स्वास्थ्य सम्बन्धित समस्याले समेत सताउने भएकाले शुभफल प्राप्तिका लागि उक्त ग्रहहरूको शान्ति गर्नुपर्ने देखिन्छ। नोकरीमा थुप्रै अपजस खप्नुपर्ने र स्थानान्तरण समेत हुनेछ भने वैदेशिक क्षेत्रबाट सामान्य लाभ हुनेछ। यो वर्ष वैशाख महिनामा धनुराशिका लागि हानि र आर्थिक सङ्कट, जेठमा शत्रुनाश र सुख प्राप्ति, असारमा धननाश र लामो यात्रा, साउनमा स्वास्थ्यका क्षेत्रमा खर्च वृद्धि, भदौमा मानहानि, असोजमा कार्य सफलता र सुख, कार्तिकमा अप्रत्याशित धनलाभ, मङ्सिरमा खर्च वृद्धिसहित पीडा, पुसमा यात्रा र स्थान परिवर्तन, माघमा हानि नोक्सानी बढ्ने, फागुनमा सुख बढ्नुका साथै धनलाभ हुने र चैत्रमा मानहानि साथै रोगले समेत दुःख दिनेछन्। विशेष गरी धनु राशि हुनेहरूका लागि आर्थिक दृष्टिकोणले 2081 सालमा जेठ, असोज, कार्तिक र फागुन महिना अत्यन्तै शुभ समय रहेका छन्। राशिफलले यहाँहरूको जे जस्तो अवस्था बताए पनि यदि यहाँहरूले सत्कर्म गर्दै जानुहुनेछ भने अवश्य पनि सत्फलहरू प्राप्त हुनेछन्। किनभने तपाईँको राशि स्वामी हो बृहस्पति। यस्ता व्यक्तिहरूले शुभ कर्मबाट मात्रै केही मात्रामा मानधनहरू जम्मा गर्न सक्छन्। त्यसकारण कर्म शुभ गर्नुहोला। यदि सोचेका आँटेका ताकेका कामहरू पूर्ण भइरहेका छैनन् भने एकपटक आफूले जन्मकुण्डली कुनै गुरुहरूलाई विश्लेषण गर्न लगाएर त्यसका ग्रहगोचरीय अवस्थाहरू के कस्ता रहेका छन् तिनै ग्रहहरूको शान्ति गर्नाले अवश्य पनि शुभ फलहरू प्राप्त हुनेछन्।